ल आज हामी के ठाउँ अरे त्यो
एउटा आँखा त देखेन पछाडिको भएर।
भन न, के ठाउँ हामी धारापानी दाङको सबभन्दा ठुलो त्रिशुल भएको ठाउँमा जान्छौँ।
दाङको नै बिर्सिनु।
पाल्पामा पनि छ नि भैरवस्थान भन्नेमा। यहाँ चाहिँ अर्को हाइट हो, त्यहाँ चाहिँ पातो ठुलो हो। घर छोडियो एकछिनलाई। हजुर ल तपाईँहरूमा आउनु, सेल्फी खिचौँ।
ए यहाँ अटो आएको थियो अहिले अलिकति चलाएको छैन।
हाम्रो दिदी म खाली छ होला, खाली छ त, खाली छ त्यो अटो खाली छ, हामीले भेटायो।
आमा
हजुर ल हाम्रो दाङको लग्जरी कार आइसक्यो।
दाङको
अब हामी अटोमा चढेर धारापानी सरर मन्दिर दर्शनको लागि दिउँसो भइसक्यो।
मान्छेको
ल हाम्रो गुरुजी यता र म यता परिवार हाम्रो अटोमा धारापानी आउँछ। ल अहिले हामी धारापानी आइसक्यौँ पार्किङ लटमा।
पार्किङ लट खतरा।
हाम्रो ठुला भाइराबुरी यहाँ सानो भाइराबुरीले पिकनिक ल्याएर
ठुला मान्छे होला
टुकटुक पार्किङ एरिया राम्रै बनाउनु रहेछ। यहाँ सिधै माथि हो। ल पार्किङको लगाइहाल्छ नि पार्किङको। पूजा सामग्री किन्ने हो कि हामी त्यति जाने हो?
हजुर
पूजा सामग्री किन्ने कि हामी त्यतिकै जाने हो?
त्यो आमा हो के भन्नु म त के भने त्यो थाहा छैन, भन्नु मान्छे तपाईँले
कसको यहीँबाट पूजा सामग्री किन्ने? प्रत्येक मन्दिरहरूमा सूचना हुन्छ, सूचना आफै पढौँ।
मैले देखाइदिएको छु भन्नु।
मैले देखाइदिएको छु। बल्ल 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 कति धेरै बर पिपल छ नि हो, धेरै भक्तजनले पहिला पहिला लाउनु भएको छ।
राम्रो
10-12 वर्षमा ठिकै होलान्, त्यसपछि नि अब यिनीहरू बढ्दैन बढ्दैन, ठुलाले स्पेस खाइदिन्छ, हटाउनु पर्छ। अस्थायी प्रहरी बिट होला यो। भक्तजनको लागि शुद्ध पिउने पानी, पिउने पानी शुद्धै हुनुपर्छ, तर किन शुद्ध लेख्नु मलाई थाहा भएन।
देखाएँ नि फोटो।
हाम्रो प्रवेशद्वार अझै माथि हो,
यताबाट हौ,
यताबाट प्रवेशद्वार, यो बाटो त माथि आयो त फेरि
होइन जता गर्ने भयो।
प्रवेशद्वार त्यहाँ देखिरहेको। यदि तपाईँलाई शौचालयको व्यवस्थापन गर्न मन छ भने यता आएर व्यवस्थापन गर्ने। बच्चा बच्चीलाई खेल्ने होला यो, बच्चा बच्चीलाई ट्रक। टाढादेखिको यो के सिमेन्ट हो? प्युठान सिमेन्ट हो कि यो? जय हनुमान, जय हनुमान, जय हनुमान, जय हनुमान, दर्शन, जय हनुमान, दर्शन। यहाँ दान हनुमान ए होइन विश्वकर्मा जय हनुमान भन्ने चाहिँ, जय हनुमान भन्ने चाहिँ फोटो नहेरेको नि विश्व।
विश्वकर्मा
यहाँ 108 जलधारा स्नान, अब स्नान गर्ने केमा यस्तो यस्तो छ ल,
स्वर्ग जानुपर्छ। ए उहाँ मुक्तिनाथ।
यस्तो चाहिँ स्नान गर्छ 108 धारा लगाएर। नन्दीको मुखबाट आइरहेको छ, पानी छैन। शिवजी
तर त्यस्तो ननी रहर लाग्यो। यहाँ पनि बनाएछ नि।
ए यो सबैको स्मृतिमा रहेछ नि त।
अँ
यहाँ हाम्रो स्वर्गीय बुबा भूपेन्द्र स्वर श्रेष्ठ, हाम्रो बुबा होइन है, श्रेष्ठ होला।
अर्को छ कि हेर त।
अरू बुवाको बनाउनु भन्ने पैसा दिनु पर्थ्यो, बनाइदियो होला।
त्यो चाहिँ
यदि तपाईँहरूलाई पनि आफ्नो पितृहरूको सम्झनामा केही बनाउनु छ भने यहाँ समितिमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो समितिको अध्यक्ष हाम्रो बहिनी छिन्। ल पानी जीवन हो, स्रोतको खोजी गरौँ, हरियाली बचाउँ। एउटा नन्दीबाट चाहिँ पानी आयो। ल एउटा मन्दिरको सुरुवात भयो। दर्शन भगवान्जी, जथाभावी फोहोर नफालौँ।
ए होइन, यहाँ अर्को 554 लेखेको छ नि, 54 मात्र रहेछ।
554 लेखेको थियो पहिला, अहिले मेरा 54 मात्रै रहेछन्।
यो गणेश पार्क
तुलसीको मठ, अब आफ्नो पितृहरूको नाममा हो कि नपितृ हुनसक्छ है, आफ्नो नाममा पनि बनाउन सक्नुहुन्छ नि।
त्यहाँ सोलर प्यानलको
यारको छ आफ्नो नाममा, स्वर्गीय पिताको नाममा को यो राणा छेत्री। टन्नै छन् अब माथिसम्म।
आएर बनाउँछु मैले।
यहाँ अब टिन हालिदिएर रहेछ माथि पार्क बन्दैछ।
तुलसी रोपेका हुन्थ्यो।
म उ गराएको तुलसी राख्ने।
हाम्रो बर बिरुवा राखेको छ त्यस्तो।
टोली अब बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ।
हाम्रो बर बिरुवा बाबु नाम राखिदिएर नि।
अब घन्टी राख्नु पर्यो। घन्टी पछि मैले हिँड्छ हौ घन्टी। ल पार्क सफा गरौँ, यहाँ बस्ने काम गरौँ।
मुख गरौँ त रोप्ने कि आफै गराउनु कि किन यसो पैसा फालिदिएर अघि पैसा फाल।
यहाँ चाहिँ कुण्ड रहेछ। अब नोट जान्न होला, ढेक फाल्नु भएन।
त्यो कस्तो ल्याइन्छ घरबाट।
यहाँ होइन तल हो।
ए
यहाँ पनि त्यही किन होइन?
यहाँ पनि हो र? ए यहाँ पनि हो।
पैसा फाल्ने कार्यक्रम नराम्रो हो, फाल्नुहुन्न, पैसा खल्तीमा राख्नुपर्छ। यता हामी देख्न सक्छौँ 108।
त्यो जान्छ
यहाँ छ नि हामी 108 शिवलिङ्ग।
त्यो उता निस्केर राख्ने हो कि यस्तो मजाले तल निस्केर यहाँ नि यता मजाले
ल ठिकै छ। मेन मन्दिर, अब हामी मेन मन्दिर प्रवेश गरिरहेको छौँ है।
कुरा
यहाँ बिहे गर्ने मण्डपहरू देख्न सक्छौँ हामी। यो चाहिँ मेन मन्दिर श्री पाण्डवेश्वर महादेव, सूर्यनारायण मन्दिर, गणेश मन्दिर। ल हाम्रो घरका भक्तजनहरू आइसक्नु
जनाम उडालेको आइज
के को। अहिले हामी मुख्य मन्दिरमा आइसकेका छौँ। यता हाम्रो दिदी हुन्छ, दिदीले फोटो मात्रै खिच्नुहुन्छ। यता हाम्रो आमा हुन्छ, यता हाम्रो बहिनी हुन्छ।
यता म
र अब हामी दर्शन गर्न भित्र जाँदैछौँ। भिडियो
फेरि त
घरमा होइन कस्तो घाम लागेको
के जय नन्दी, नन्दीको दर्शन पछि कता घुम्ने हो के हो?
चप्पल लगाएको।
हाम्रो मन्दिर शिवलिङ्ग छ त्यहाँ त। झ्याली, दमह र ब्याट्री। त्रिशुल जाने बाटो हामीसँग त्यहाँ ठुलो त्रिशुल छ, त्यहाँ त्रिशुल हेर्न जानुपर्छ।
ए यो सात
यो किम्बदन्ती अनुसार यो रुखलाई बिहान रातभरि दिनभरि काट्दा पनि भोलि बिहान उठ्दाखेरि फेरि नयाँ हुन्थ्यो भन्ने किम्बदन्ती छ। यहाँ चढाउनु ए जसलाई रुखको जरा यहाँ छ।
भेटद्वार
यो मेडु राम्रो। हामी मन्दिर दर्शनपछि त्रिशुलको टिका लगाएर आमाले चाहिँ केसरी, हामी चाहिँ केसरी पनि ऊ पनि
हाम्रो त्रिशुल भगवान् केसरीको त्यस्तो बोल्ने नि त्यहाँको बारे
ठ्याक्क लाउ लाउ गरेर हामी त्रिशुल दर्शन गर्न जान्छौँ।
यो के हो? यो के? यो के हो?
यो थाहा छैन।
मम्मी यो
यता राम्रो खोलो छ, ससाइरहेको छ, तर अहिले सुकिरहेको छ हल्का। बर्खामा चाहिँ ठुलै उर्लेर आउँछ जस्तो खोला हुन्छ नि। हामी पानी सुक्यो है यहाँ त। त्यहाँ मिनी झर्ना छ पारि, मिनी झर्ना।
मिनी झर
मलाई अहिलेसम्म सबैभन्दा राम्रो लाग्यो यो, सके सफा गरौँ, नसके फोहोर नगरौँ।
भने नि यत्रो सुन्तलाको बोक्रा फाले खाने।
यहीँ फेरि सुन्तला बदाम खाएर फाल्यो। जे गर्छ नेपालीले गर्छ।
जाउँ फाले उनीहरू हेर्न जाउँ। त्यहाँ पूजा गरेर उ गरेको
पूजाको सामग्री आफै पण्डितहरूले यस्तो व्यवस्थापन गर्छन्, आफै लेख्छन् फेरि ठ्याक्क त्यसकै तल।
कहाँ ल्याएर राखे होला नि मन्दिर
त्यहाँ राखेको कि त्यो जम्मा गरेर यहाँ त्यहाँ पूजा गरेको त्यहाँको निकालेर त्यहाँ राखेको।
यतिहरू तपाईँलाई यो महँगीमा सुनकोट जान मन छ भने सुनकोट खड्कादेवी मन्दिर यहाँबाट हो, यो सिँढी सिँढी यहाँ गयो भने सुनको पैसा घट्छ भन्ने किम्बदन्ती मैले बनाएको।
यो त धेरै माथि पो छ नि त्यो भाइ। यो जहाँ यसो अवालको जहाँ हुँ कि टुप्पामा के
यो पहाडको टुप्पा भनेपछि
यहाँबाट आमा, यहाँबाट माथि गयो सुनको पैसा घट्छ अरे बजारमा।
त्यो नजाने।
त्यही भन्ने कि मान्छे त्यहाँ त्यो लेखिदिने अनि उ गरेर जानु पर्यो नि माथि।
सुनको पैसा घर जाँदा सबै
सुनको भाउ घट्छ भने। यहाँ यो त आर्मी पुलिसको ब्यारेक हुँदैछ झिलिमिली टाइपको यो।
धेरै अल्को थियो।
ओम नमः शिवाय। अब हामी विश्वको सबैभन्दा ठुलो त्रिशूल भन्ने ठाउँमा आइसकेका छौँ। पाल्पाको भैरव स्थानमा यो माथिको पातो चाहिँ ठुलो छ, यो हाइट चाहिँ यहाँ ठुलो छ। नन्दी नन्दी जता कतै नन्दी नन्दी। ओम नमः शिवाय, श्री गणेशाय नमः, मङ्गलाय नमः। ल यस्तो फोहोर पानीले चाहिँ यो दर्शन गर्ने हजुर।
यहाँ कोठिया नि हाम्रो सुदीपको घर र कोठो छ भन्नु।
ए यो ठुलो
कस्तो फोहोर गरे खाने होइन, उखालेर
हेर्नु।
अन्त
बोतल फाले खान्, अगरबत्तीको फाले।
त्यही त भनिरह नि त यहाँ सके फोहोर नगरौँ,
होइन
ए सफा नगरौँ। ऊ त के सिमेन्ट हो त्यो? घोरा सिमेन्ट?
अँ गोब्लीको सगरमाथा सिमेन्ट
घोरा सिमेन्ट। ऊ त्यो डाँडो होइन चुन ढुङ्गा लिन्छ नि पारिबाट।
नाम घोराई सिमेन्ट हो, उसको कम्पनी त्यहाँ हो, त्यहाँ उत्पादन हुने सगरमाथा सिमेन्ट हो।
घोराको नाम घोराई सिमेन्ट
हामी गयौँ त्यहाँ
हो।
स्कुलबाट।
भिजिटिङ
त्यतातिर बन्द थियो त्यो, भन्नाले सिमेन्ट बनाउन बन्द थियो।
अचेल त रहँदैन। सुदीपको घर र को थियो त बुढो?
यो हाम्रो त्रिशूल डमरू शिवजीको
डमरू बजाउँदै
स्कुलको पाल्दैन घन्टा जस्तो।
बुढो पाले उता,
ए यहीँ
बुढो पाले
ए यो ए हेर्न यो
बन्चरा नि बनाउने
नि।
डमरू त्रिशूल,
चर्चित भनेकै त्रिशुल र त्यो रुखको छ कि म त
ए त्रिशूलको पातो। महादेवले त यो त्रिशूल बोक्न सक्ने थिएन, कसले बनाइदियो त्यत्तिकै यार। के छ अरे यहाँ दिदी? के यो
यो सत्यवीर सर अस्ति बालाको देश बालाचोटी देश
के के छ अरे यहाँ?
आलु पनि छ।
सबै
अन्नहरू उम्रिने चिजहरू
अन्नहरू ए बसाँला होला।
नन्दी होइन?
बसाला होइन
बसारे
बसायो नन्दी, नन्दी होइन नन्दी।
नन्दे
मलाई थाहा थिएन त्यो गोरु नन्दी हो भने पहिला
नन्दे
पहिला थाहा थिएन, अहिले बिस्तारै बिस्तारै थाहा पाइसकेँ। म धार्मिक भइसकेँ।
अमेरिका बसेर धार्मिक हुन अझै अमेरिका बसेर, हामी नेपाल बसेर के हो यस्तै।
म धार्मिक भइसकेँ अब। यहाँ बुढीले गर्दाखेरि हो, हिनाले हिनाले गरेर के।
ए यहाँ पनि हो त,
सत्यवीर त कति हो यो सत्यवीर छैन यो चाहिँ झन् उयो हुने कि त्यसको कुरा निर्गास थैलीमा छ नि सत्यवीर बाला चोटी देख्छ।
अब हामी यता देख्न सक्छौँ शङ्खमा बसेको यो कुन हो?
हो यहाँनिर खिचेको छ कि
के हो भगवान् हो?
ठुलो त्यो जकेट, अनि बस्तीले फेरि पिङ्क कलरको जकेट, यहाँनिर खिचेको सानो।
ल सर्पले बेरेको लोटसमाथि बस्ने यो के भगवान् हो मलाई थाहा छैन।
सानो थियो हाम्रो
ट्याङ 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 ट्याङ
यो दुई बहिनी
बस्ने ठाउँ भन्दै एउटा बुढीलाई
यो होइन, यहाँ छ नि त सब
राम्रो यो पोखरी सँगै पारी देखिने घोराई भ्याली।
त्यहाँ ओम्पिकेश्वर
अन्त फेरि त अर्को पनि हो नि
कहाँबाट राखौँ गाडी खोइ?
पनि थियो यहाँ पर
र हामी अब मन्दिर दर्शन गऱ्यौँ, तिमिरमा गएर घोगी खाने।
घर फर्किँदैछ।
होइन, मिठो हुन त्यो त मलाई मिठो लाग्दैन, खाएन
किन मिठो हुन्छ?
के
जान्छु
घोङ्गी
के घोङ्गी भन्ने?
घोगी भन्ने थारू खाना
त्यो थारू त्यो गर्छ नि त्यो शङ्खी रस्ता क्या सानो,
छ्या
कहाँ पाउँछ
छ्या कति पाइहाल्छ नि, खोज्दै कस्तो
यता यहाँ थारू बस्तीतिर पाइन्छ, थारूतिर घरतिर
रोगी शङ्खे बिरुवामा
हो फेरि आला यार।
सानो।
शङ्खी गिरै हो।
हेर्नु हेर्नु गाडी
शङ्खगिरी तर सानो होला हो कि?
केटाहरूले खेल्यो नि कि मतिर आउनु।
अकेले तपाईँ खेल्नु।
घर कस्तो?